अखिल नेपाल सुकुम्बासी संघले बिना विकल्प उठीबास लगाउने कार्य बन्द गर्नुपर्ने भन्दै आन्दोलनको घोषणा गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर राज्यले आतंक फैलाएको भन्दै बिना विकल्प उठीबास लगाउने कार्य बन्द गर्नुपर्ने मागसहित आन्दोलनको घोषणा गरेको हो। पहिलो चरणमा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई गरेका बाचा स्मरण गर्न र जबरजस्ती उठीबास रोक्नका लागि सरकारवाला सबैलाई आग्रह गरिने संघले जनाएको छ। त्यस्तै आन्दोलनको दोस्रो चरणमा मेची महाकाली राजमार्ग चक्काजाम गर्ने, जनताको हितमा काम नगर्ने प्रधानमन्त्रीलाई फिर्ता बोलाउन देशव्यापी हस्ताक्षर सङ्कलन अभियान सुरु गर्ने संघले जानकारी दिएको छ। संघका अध्यक्ष अमर परियारले जबरजस्ती नागरिकलाई उठीबास लगाउने कार्य भएकाले आन्दोलनको घोषणा गर्नु परेको बताउनु भएको छ। शान्तिपूर्ण आन्दोलनबाट आफूहरूको माग सुनवाई नभए मेची महाकाली राजमार्ग र सुकुम्बासी केन्द्रित क्षेत्र केन्द्रित सङ्घर्षसहित देशव्यापी अनिश्चितकालीन आम हडताल गर्ने चेतावनी संघले दिएको छ।